नेकपा एमाले समाजलाई सचेत बनाउन छुट्टै भोलिन्टियर संस्था बनाउने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको घोषणा। कस्तो बन्दैछ एमालेको भोलिन्टियर संस्था, यसको विषयमा पुरै जानकारी। व्यक्तिगत स्वार्थका लागि नियम मिच्ने प्रवृत्ति हाबी भएको एमाले अध्यक्ष ओलीको दावी। राजस्व चुहावट नियन्त्रणमा परिणाम देखिने गरी काम गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। नेपाल भारत सम्बन्धले विकास र समृद्धिमा नयाँ युगको सुरुवात हुने उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको दावी। महाधिवेशनले जबजला मार्गदर्शक सिद्धान्त मान्नु गलत, यसमा ओलीलाई दोष दिन मिल्दैन भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। कम्युनिस्टहरू नै कम्युनिस्ट सिद्ध्याउन लागि परेका छन् भन्दै माधव नेपालको भनाई। ओलीले समाजवादी युगमा पनि जबजला मार्गदर्शक सिद्धान्त भनेर हिँड्नु लज्जास्पद भएको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको आरोप। समाजवादी क्रान्तिबारे नेकपा एमाले व्यक्ति पूजामा छ, माओवादीको उमेर पुगेको छैन भन्दै समाजवादी क्रान्तिबारे नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको टिप्पणी। प्रधानमन्त्री पद जोगाउन पार्टी फुटाउने प्रवृत्ति नै गलत रहेको भूषालको दावी। आगामी आर्थिक वर्ष विनियोजन विधेयक 2081 अन्तर्गत विभिन्न मन्त्रालयमा विनियोजित रकमको उल्लेखित पुस्तक सम्बन्धित मन्त्रालयले उपलब्ध नगराएका कारण प्रतिनिधि सभाको बैठक जेठ 29 गते मंगलबार बस्ने। निर्माण व्यवसायीहरूले गुणस्तरीय काम नगर्दा जिल्लामा विकास लैजाने वातावरण नरहेको नेपाली कंग्रेसका सांसद पूर्णबहादुर तामाङको आरोप। राष्ट्रपति रामचन्द्र पौडेल जेनेवा जाँदै अन्तर्राष्ट्रिय श्रम सम्मेलनलाई सम्बोधन गर्ने। जसपा विभाजनको विवाद पूर्ण इजलासमा पठाउन आदेश। मध्य प्रदेशका नवनियुक्त मन्त्री र राज्य मन्त्रीले पनि लिए शपथ। पूर्वमा संघीय सरकार र काठमाडौँ महानगरपालिका बीच फेरि पनि टकराव बढ्यो। लगानी बोर्डले नेपोस्टलाई दियो जिम्मा, अवरोध गर्ने मोडमा काठमाडौँ महानगरपालिका। गौराकोट विश्व सम्पदा सूचीमा सूचीकृत हुने सम्भावना बढ्यो। अध्ययन गर्न युनेस्को टोली नेपाल आउने। पोखराको फेवातालको मापदण्डभित्र बनेका संरचना हटाउन र सौन्दर्यकरण गर्न उच्च अदालत पोखराको आदेश। विद्यालयले भाडामा दिएका सटर बन्द गराउँदै काठमाडौँ महानगरपालिका नक्कली प्रमाणपत्र पेश गरेको भन्दै अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक विरुद्ध मुद्दा दर्ता। सहकारी अपचलनमा पक्राउ परेका सिबिलामा जेल चलान। पेवेल नेपाल र सजिलो पे पेमेन्टका कर्मचारी पक्राउ परे। अनुसन्धानका लागि थप 6 दिनको म्याद थप। अछाम र दैलेख जिल्ला जोड्ने कर्णाली नदीमाथिको झोलुङ्गे पुलको लट्ठा चुडिँदा फसेका 9वटा खच्चडको सकुशल उद्धार गरियो। उद्धार गर्ने क्रममा 2वटा खच्चडको मृत्यु भएको जिल्ला प्रशासन कार्यालय दैलेखको भनाई। अमेरिकाबाट मगाएको वासिङ मेसिनभित्र 20 किलो गाँजा भेटियो। अनलाइन सट्टेबाजी कसुरमा पक्राउ परेकालाई छुटाइदिन्छु भन्दै 39 लाख रुपियाँ ठगी गर्ने एकजना प्रहरीको नियन्त्रणमा। 3 पटकको सहमति कार्यान्वयन नभएपछि फेरि पनि आन्दोलनमा रुबी खान। स्क्वायर सहकारीको 7 करोड रुपियाँ अपचलनको आरोपमा 3 जना पक्राउ परे। पोखराको मित्र मिलन सहकारी ठगी प्रकरणमा थप 2 जना पक्राउ। देशभर अवैध लागु औषधको जालो 15 जना प्रहरीको नियन्त्रणमा। सेयर परिसूचकमा झिनो गिरावट, कारोबार भने 5 अर्ब नाग्यो। 4.59 अङ्क घटेर नेप्से परिसूचक 2073 को बिन्दुमा कायम। 5 अर्ब 18 करोडको सेयर कारोबार। 5 कम्पनीको मूल्य 10% बढ्यो। आगामी आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिका लागि नेपाल राष्ट्र बैंकले माग्यो सुझाव। बजेटमा निर्माण उद्योगलाई उपेक्षा गरियो। निर्माण उद्योग चलायमान हुनै नसक्ने निर्माण व्यवसायीहरूको गुनासो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले लिए शपथ। मोदीसँगै भारतमा 11 दलका 72 मन्त्रीको शपथ। मोदीले भेट्टाए जवाहरलाल नेहरूको रेकर्ड। युरोपेली संसदका अध्यक्ष मोत्सोलाद्वारा माल्टामा मतदान। मध्य गाजामा इजरायली हवाई आक्रमण, 210 प्यालेस्टाइनीको ज्यान गयो। नेपाल खेलकुद महासंघले माग्यो नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दको राजीनामा। सचिव पारस खड्कामाथि छानबिन गर्न माग। नेपाल उसु महासंघको आयोजनामा असार 2 गतेदेखि 16औं राष्ट्रिय उसु प्रतियोगिता आयोजना हुने। साफ अन्डर 20 च्याम्पियनसिपमा नेपाल समूह एमा पर्यो। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी छाला तथा यौन रोग विशेषज्ञ डाक्टर उमा केयरले दिएको हेल्थ टिप्स। स्ट्रेच मार्क भनेको के हो? स्ट्रेच मार्क कुन कुन ठाउँमा आउँछ? यो रोग हो कि होइन? निको हुन्छ कि हुँदैन? उपचार के छ अनि खर्च कति लाग्छ र यसको रोकथामको विषयमा हामी हेल्थ टिप्स प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2081 साल जेठ 28 गते सोमबार, इस्वीसम्म सन् 2024 जुन 10 तारिक, आज जेठ शुक्ल चतुर्थी। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नेकपा एमाले समाजलाई सचेत बनाउन छुट्टै भोलिन्टियर संस्था बनाउने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले घोषणा गरेको प्रसङ्गबाट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भोलिन्टियर्स नेसनल नेटवर्क बनाउने घोषणा गर्नुभएको छ। समाज परिवर्तनको प्रयासलाई सचेत ढंगले अगाडि बढाउनका लागि पार्टीले महिला र पुरुष दुवैको भोलिन्टियर्स नेसनल नेटवर्क बनाएर परिचालन गर्न चाहेको ओलीको भनाइरहेको छ। नेकपा एमाले हालै सम्पन्न गरेको राष्ट्रिय महिला भेलामा महिलाहरूलाई मात्र भोलिन्टियर्सको रूपमा परिचालन गरिएको थियो। पार्टी मुख्यालय चासलमा उनीहरूको सम्मानमा आयोजित कार्यक्रममा बोल्दै ओलीले पार्टीले महिला र पुरुष दुवैको भोलिन्टियर्स नेसनल नेटवर्क बनाएर काम गर्ने सोचलाई अगाडि बढाएको बताउनुभयो। उहाँले देशमा सहभागी हुने जङ्गीय अनुशासनमा रहेर समाजलाई लयमा अगाडि बढाउन सहयोग गर्ने बताउनु भएको छ। ओलीले एमाले यसअघि नै पिपुल्स भोलिन्टियर्स, युथ फोर्स जस्ता संस्थाहरूलाई स्वयंसेवी संस्थाको रूपमा परिचालन गरेको पनि स्मरण गराउनु भएको छ। उहाँले भन्नुभयो, हामी जानीबुझी सचेत ढंगले कुनै अलमलमा नपरी, दुविधा नभई, अन्धविश्वासमा होइन, विश्वासमा र भ्रममा होइन, स्पष्टता र स्पष्टतामा यो लोक, यो देश सपार्नका लागि आफ्नो सेवा दिइरहेका छौँ। विभिन्न संगठनहरू मार्फत खास गरी हाम्रो पार्टी नेकपा एमाले र यसका वरिपरि रहेको जनमत यसलाई हामीले विभिन्न ढंगले संगठित गरेर परिचालन गरिरहेका छौँ। यसले समाज परिवर्तनका लागि सही दिशामा संगठित शक्तिहरूलाई अगाडि बढाइरहेको छ। यस प्रसंगमा स्वाभाविक रूपमा स्वयंसेवा अत्यावश्यक हुन्छ। ठूलो समुदाय भयो भने जैविक क्रियाकलापहरू हुन्छन् नै। ती जैविक क्रियाकलापहरूको व्यवस्थापन कसरी गर्ने, यस्तो अवस्थामा त्यसलाई समग्रतामा व्यवस्थित बनाउने कुरामा स्वयंसेवकबाट मात्रै गर्न सकिन्छ। गोलमाल हुन नदिन, अस्तव्यस्त हुन नदिन, यता जाने कि उता जाने भन्ने भ्रम हुन नदिन। सहभागिताको कार्ड कहाँ पाइन्छ भन्दा यहाँ, नाम कहाँ लेख्ने भन्दा यहाँ, भित्र पस्ने ढोका कुन हो भन्दा यो, बस्ने सेट कुन हो भन्दा यो, बाहिर निस्कने ठाउँ कुन हो भन्दा यो, कता फर्केर बस्ने भन्दा यता। सबै कुरा व्यवस्थित गर्नका लागि स्वयंसेवा चाहिन्छ। स्वयंसेवा बिना पनि ती चिजहरू गर्न सकिन्छ, तर हामीसँग पवित्र भावनाले बिना पारिश्रमिक आफ्ना कार्यहरू, आफ्ना कर्तव्यहरू सफल बनाउनुपर्छ भन्ने भावनाले उत्प्रेरित समुदाय छँदैछ भने हामीले भाडामा यसलाई एउटा व्यवसायको रूपमा चलाइरहनु पर्दैन। यसकारण हाम्रो पार्टीमा जति पनि फङ्सनहरू छन् ती आफ्नो ढङ्गले सञ्चालन गर्छौँ। कहिले कहिले हामीले केही कुरामा मद्दत लिनुपर्ने हुन सक्छ, जस्तो खानेकुरामा क्याटरिङको मद्दत ल्याउँला, तर प्राय भन्ने हो भने हामी हाम्रा कामहरू सबै भोलिन्टियरली गरेका हुन्छौँ। यसरी हाम्रो पार्टीलाई साँच्चै परिपूर्ण सम्पूर्ण व्यवस्थित पार्टीको रूपमा चलाएका छौँ। यसै सन्दर्भमा उहाँहरूले महिलाहरूको राष्ट्रिय भेला महिलाहरूकै भोलिन्टियर्समा अत्यन्तै भव्यताका साथ सम्पन्न गर्नुभयो। यसले एउटा महिला सशक्तिकरणको पक्षमा, महिला सामाजिकीकरणको पक्षमा यो साधारण कुरा होइन। पोलिटिकल पार्टीका लागि यदि यो धार्मिक संस्था भएको भए धर्ममा विश्वास गरेर हुन्छन् भन्ने हुन्थ्यो। यो त्यस्तो केही विश्वास अन्धविश्वास होइन। यो स्पष्ट गन्तव्यमा पुग्ने ध्येयका साथ हाम्रा हरेक कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा यसपटक तपाईँहरूले पनि एउटा नयाँ पन देखाउनु भएको छ। महिला मात्रै भोलिन्टियर भएर मेरो डेमोक्रेसी भनेर भोलिन्टियर हुँदैन। भोलिन्टियर भनेपछि फेरि जङ्गी अनुशासन भन्ने त्यहाँ आउँछ। यसमा कडाई अनुशासन पालना गर्नुपर्छ। त्यो अनुशासन जीवनका लागि अझै महत्त्वपूर्ण हुन्छ। यो प्रकृति अनुशासनमा चल्छ, एउटा लयमा चल्छ। यो अनुशासन भन्ने चिजले लय सिकाउने हो। हामी यो लयलाई हाम्रो समाज परिवर्तनको प्रयासमा अगाडि लैजान चाहन्छौँ, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले खास गरी समाजलाई सचेत बनाउन छुट्टै भोलिन्टियर संस्था बनाउने जुन खालको घोषणा गर्नु भएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले व्यक्तिगत स्वार्थका लागि प्रकृति र जीवनका नियमहरूलाई पनि मिच्ने प्रवृत्ति देखिएको बताउनु भएको छ। काठमाडौँमा आयोजित स्वयंसेवक, स्वास्थ्यकर्मी तथा कलाकारहरूलाई धन्यवाद तथा सम्मान कार्यक्रममा उहाँले मानिसहरू अझ विद्वान र चलाक हुँदै गइरहेको अवस्थामा त्यो सँगै स्वास्थ्यका लागि प्रकृति र जीवनका नियमहरूलाई पनि मिच्ने प्रवृत्ति देखिएको बताउनु भएको छ। अध्यक्ष ओलीले स्वयंसेवा पवित्र र पुण्य कार्यमा महान उद्देश्य भएका कार्यमा गरिने भन्दै पछिल्लो समय अन्धविश्वासले पनि स्वयंसेवामा प्रेरित भएको देखिएको टिप्पणी गर्नुभएको छ। राजस्व चुहावट तथा अवैध ओसार पसार नियन्त्रणमा परिणाम देखिने गरी काम गर्न सुरक्षा निकायका अधिकारीहरूलाई उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले निर्देशन दिनुभएको छ। विराटनगरमा आयोजित राजस्व अभिवृद्धि तथा चुहावट नियन्त्रण सम्बन्धी प्रदेश स्तरीय छलफल तथा अन्तर्क्रियामा मन्त्री लामिछानेले राजस्व चुहावट नियन्त्रणमा निर्देशन दिनुभएको। लक्ष्य अनुसार राजस्व सङ्कलन हुन नसक्नु र चुहावट बढ्नुका कारणबारे जानकारी हुँदाहुँदै पनि सरकारी निकाय बीचको समन्वय र सम्बद्ध अधिकारीकै तदारुकता अभावमा लक्ष्य अनुसारको प्रतिफल प्राप्त नभएको उहाँले बताउनुभयो। सबै कार्यालयका प्रमुखले कानुनले दिएको अधिकार मात्र निर्धक्क प्रयोग गर्ने हो भने पनि अधिकांश समस्या समाधान हुने उहाँको भनाइ छ। जिल्लामा अवैध गतिविधि भइरहने तर नियन्त्रणको कानुनी अधिकार भएका सुरक्षा अधिकारीहरू देशलाई ठुलो ठुलो हेरेर बसिरहने प्रवृत्ति स्वीकार्य नहुने पनि उहाँको भनाइरहेको छ। भन्सारमा कसरी अवैध काम भइरहेको छ, गैर व्यावसायिक काममा को को संलग्न छन्, उनीहरू कानुनको कुन पक्ष, कुन कमजोर पक्षको फाइदा उठाइरहेका छन्, अधिकारीहरूलाई प्रश्न गर्दै गृहमन्त्री रवि लामिछानेले भन्नु, सबै कुरा जान्दा जान्दै पनि गलत क्रियाकलाप नियन्त्रण गर्न नसक्नुबारे गम्भीर समीक्षा गरेर सुधारका कार्ययोजना बनाउनुहोस् उहाँको भनाइ छ। अधिकार प्रयोगमा हिचकिचाउने र जिम्मेवार पन्छाउने कर्मचारी विरुद्ध कठोर हुने पनि रवि लामिछानेले चेतावनी दिनुभएको छ। उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नेपालले विविधतालाई अँगालेर पिछडिएका समूहहरूलाई सशक्त बनाउने काम गरिरहेको बताउनु भएको छ। काठमाडौँमा भएको वर्तमान वैश्विक परिदृश्यमा ज्ञान परम्परा नेपाल र भारतको सांस्कृतिक सन्दर्भ विषयक दुई दिवसीय गोष्ठीलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले नेपाल भारत सम्बन्ध साझा समृद्धि झल्काउन व्यापार, कनेक्टिभिटी, पर्यटन र अन्य सकारात्मक सम्बन्धका विषयमा केन्द्रित हुनुपर्ने बताउनुभयो। उहाँले दुई देशबीचको सम्बन्धले विकास, समृद्धि र सामाजिक न्याय परिवर्तनको नयाँ युगको सुरुवात हुने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले सामाजिक परिवर्तन एक निरन्तर प्रक्रिया भएको बताउँदै राम्रो समाजका लागि निरन्तर प्रयास हुनुपर्ने बताउनु भएको छ। समावेशिता, धर्मनिरपेक्षता, संघीयता, लैङ्गिक समानता, शिक्षामा पहुँच लगायतका सिद्धान्तहरूले नेपाली समाजलाई जीवन्त बनाइरहेको पनि उहाँले बताउनुभयो। सामाजिक परिवर्तन बुझ्नका लागि सामाजिक संरचना र संस्थाहरूको जाँच पनि आवश्यक हुने उहाँको भनाइरहेको छ। उहाँले नेपालको आर्थिक र राजनैतिक अल्पविकसित अवस्थाबाट उच्च आर्थिक वृद्धिको मार्ग, आर्थिक विकास र समृद्धि र विकास लक्ष्यहरूको परिपूर्ति गर्ने उद्देश्यले स्थिर राजनीतिक प्रणाली आवश्यक रहेको उल्लेख गर्नुभयो। उप प्रधानमन्त्री श्रेष्ठले नेपाल सन् 2026 सम्ममा एलडिसीको स्थितिबाट उत्तीर्ण हुने, एसडिसी लगायत अन्तर्राष्ट्रिय मान्यता प्राप्त विकास लक्ष्यहरू हासिल गर्नका साथै ग्लोबल वार्मिङ र जलवायु परिवर्तनसँग जुझ्न प्रतिबद्ध रहेको पनि बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एमालेलाई जनताको बहुदलीय जनवाद जबजालाई मार्गदर्शक सिद्धान्त मान्नु गलत भएको टिप्पणी गर्नुभएको छ। नेकपा एमाले अध्यक्ष नेपालले एमालेको 8औं र 9औं महाधिवेशनले जबजलाई मार्गदर्शक सिद्धान्त भनेर पारित गरेकाले त्यसलाई मानेर हिँडेको भनेर केपी ओलीलाई दोष दिन भने नहुने अध्यक्ष नेपालको भनाइरहेको छ। काठमाडौँमा आयोजित नेपालमा समाजवादी क्रान्ति विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले समाजवादी युगमा जबजलाई मार्गनिर्देशक सिद्धान्त भन्न नमिल्ने र यसको औचित्य समाप्त भयो भनेर पनि भन्न नमिल्ने तर्क गर्नुभयो। अध्यक्ष नेपालले पार्टीलाई समाजवादी विचारधारा अघि सारेको दावी समेत गर्नुभयो। उहाँले आफ्नो पार्टीले वामपन्थी शक्तिहरूलाई एकताबद्ध बनाएर लैजाने बताउनु भएको छ। नेपालले समाजवादी मोर्चालाई नयाँ ढंगले अगाडि बढाउने विषयमा छलफल भइरहेको पनि उल्लेख गर्नुभएको छ। यसैबीच पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अध्यादेश ल्याएर आफ्नो पार्टीलाई सिद्ध्याउन, कम्युनिस्ट सिद्ध्याउन लागि परेको उहाँले आरोप लगाउनु भएको हो। उहाँले भन्नुभयो, यहाँ कम्युनिस्ट बनिएकाहरू नै कम्युनिस्ट विरोधी भइरहेका छन्। कम्युनिस्ट पार्टीलाई सिद्धाउन कम्युनिस्टहरू नै कसरी लागे भन्ने कुरा हामीले बुझ्नुपर्छ। अध्यादेश ल्याएर हाम्रो पार्टीलाई स्वतन्त्र पार्टीको हैसियतमा पुर्याउन लागेका छन्। त्यसैले हाम्रा मान्छेलाई जहाँ पनि जान दिने, जसरी जनता समाजवादी पार्टीलाई जुन स्थानमा पुर्याउन काम भयो, दोस्रो तारो हामी बनिरहेका छौँ। यथार्थलाई बुझ्न सकेनौँ भने गफले मात्र केही हुनेवाला छैन उहाँको भनाइ छ। उहाँले युवा भनेर भ्रष्टाचार चुर्लुममा डुब्ने, प्राण रक्सीमा पुरै घैँटो समाप्त पार्ने प्रवृत्तिलाई छुट दिन नसकिने तर्क गर्नुभयो। नेपाल एक दलीय शासनले समाजवादी स्थापित हुन नसक्ने टिप्पणी पनि गर्नुभयो। उहाँले अहिले पार्टीलाई जोगाउने कुरा पहिलो भएको बताउनु भएको छ। पार्टीलाई सशक्त बनाउन नयाँ क्रान्तिकारी योद्धाहरू र युवाहरूलाई आकर्षण गर्ने मूल काम भए तापनि युवा भनेर भ्रष्टाचारमा चुर्लुममा डुब्ने, जाँड रक्सीमा पुरै घैँटो समाप्त पार्ने प्रवृत्तिलाई छुट दिन नसकिने उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले समाजवादी क्रान्तिको युगमा पनि नेकपा एमाले मार्गदर्शक सिद्धान्त जब जब भनेर हिँड्नु लज्जास्पद भएको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा आयोजित नेपालमा समाजवादी क्रान्ति विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले एमाले मार्क्सवाद लेनिनवाद भन्दा पहिला जब जब लेखेर आजको समाजवादी क्रान्तिको युगमा लाजमर्दो काम गरिरहेको जिकिर गर्नुभयो। उहाँले समाजवादका कुरा गर्नेहरूले त्यसको वैचारिक र सैद्धान्तिक चुनौतीहरूलाई पहिचान गरेर अगाडि बढ्नुपर्ने आवश्यकता पनि औल्याउनु भयो। सम्मानित नेता खनालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बुर्जुवा विचारले अधोपतनतिर रूपान्तरण गरिदिएको दावी गर्नुभयो। 14 वर्ष जेल बसेका ओलीले अहिलेको समाजवादी युगमा पनि जबजलाई मार्गदर्शक सिद्धान्त मानेर अधोपतनको बाटोमा लागेको सम्मानित नेता खनालको भनाइ छ। सम्मानित नेता खनालले एमालेसँगको भिन्नतालाई स्पष्ट पारेर मात्रै पार्टीलाई अगाडि बढाउन सकिने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेकपा एमाले र नेकपा माओवादी केन्द्रले नेपालमा समाजवाद ल्याउनै नसक्ने बताउनु भएको छ। काठमाडौँमा नेपाल समाजवादी क्रान्ति विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको। उहाँले नेकपा एमाले समाजवादी क्रान्ति ल्याउनु परेको पार्टी नभएको जिकिर गर्नुभयो। उहाँले नेकपा एमाले व्यक्ति पूजामा अझै केही समय अल्झिरहने बताउनुभयो। उहाँले नेकपा माओवादी केन्द्रको समाजवादी क्रान्ति ल्याउने उमेर नपुगेको र बुझ्न अझै धेरै समय लाग्ने बताउनुभयो। उहाँले नेपालमा समाजवादी क्रान्ति नेकपा एकीकृत समाजवादीले मात्र ल्याउन सक्ने बताउनुभयो। पार्टीको 10औं महाधिवेशनले समाजवादी क्रान्तिमा पुग्ने एउटा सन्देश दिनुपर्ने उहाँको भनाइ छ। महासचिव भूषालले समाजवादी क्रान्तिका योजना र कार्यक्रमहरू 2075 सालमै गर्नुपर्ने भए पनि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पार्टीको 9औं महाधिवेशनमा पराजित हुँदा सम्भव नभएको जिकिर समेत गराउनु भएको छ। यसैबीच प्रधानमन्त्री पद जोगाउनका लागि आफ्नो पार्टी फुटाउने प्रवृत्ति गलत रहेको महासचिव भूषालको आरोप रहेको छ। भूषालले समाजवादी संगठनको गम्भीर भएर छलफल गर्ने समय आएको पनि बताउनुभयो। पार्टी जोगाउन संसद विघटन गर्नुपर्ने विषय समाजवादी आन्दोलनकै विरोधाभास भएको उहाँले जिकिर गर्नुभएको छ। उहाँले प्रधानमन्त्री पद जोगाउन पार्टी फुटाउनु पर्ने र गुट जन्माउने प्रवृत्ति पनि विरोधाभासपूर्ण रहेको धारणा व्यक्त गर्नुभयो। भूषालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी जोगाउन संसद विघटन गरिएको भनेर दिएको अभिव्यक्तिप्रति टिप्पणी गर्नुभएको। उहाँले भन्नुभयो, एकजना कम्युनिस्ट पार्टीको नेताले एउटा वक्तव्य दिनुभयो, संसद विघटनको। नेकपा एमाले जोगाउनका लागि संसदको विघटन गर्नुपर्ने थियो भन्नुभयो उहाँले। जनताले लडेर ल्याएको हक अधिकार संस्थागत गरिएका संविधानमाथि आक्रमण गर्नका लागि पनि संसद विघटन गरेर पनि जानुपर्ने भयो। पार्टी जोगाउन संसद विघटन गर्नुपर्ने, प्रधानमन्त्री जोगाउन पार्टी भत्काउनु पर्ने, गुट जोगाउन विधि विधान बिर्सनु पर्ने, मूल्य नैतिकता आदर्श तोड्नुपर्ने अवस्था आउनु दुःखद भएको उहाँले बताउनुभयो। भूषालले अब समाजवादीले संगठन निर्माणको काममा ध्यान दिनुपर्ने बताउनु भएको छ। भूषालले मूल रूपमा समाजवादी भनिएका कम्युनिस्ट संगठनका नेतृत्वले प्रधानमन्त्री हुन, सङ्घ वा प्रदेशको मन्त्री हुन, तल्लो तहमा मेयर बन्नकै लागि पनि मरिमेटेको बताउनुभयो। उहाँले प्रदेश र जिल्ला कमिटीमा पनि पदकै लागि लागेको तर्क गर्नुभयो। उहाँले आम रूपमा पार्टीमा बनेका संगठनहरूले समाजवादी मान्छे निर्माण नगरेको जिकिर गर्नुभयो। त्यस्तै उहाँले पार्टी संगठनभित्रका कमिटीहरूले समाजवादका लागि बनाएको एजेन्डा हेरे मात्रै पनि त्यसको स्थिति पार्टीभित्र छर्लङ्ग हुने बताउनुभयो। उहाँले पदका निम्ति अहिले पार्टीमा गुटबन्दी गर्न सिकाइने गरेको समेत बताउनु भएको छ। संघीय संसद सचिवालयले विनियोजन विधेयक 2081 अन्तर्गत विभिन्न मन्त्रालयमा विनियोजित रकम उल्लेखित पुस्तक सम्बन्धी मन्त्रालयले उपलब्ध नगराएका कारण प्रतिनिधि सभाको बैठक स्थगित भएको बताएको छ। आइतबार बिहान 11 बजे बस्ने गरी बोलाइएको प्रतिनिधि सभाको बैठक स्थगित गरेर जेठको 29 गते मंगलबार बिहान 11 बजे बस्ने गरी बैठक बोलाइएको छ। बैठकमा विभिन्न मन्त्रालय अन्तर्गतको विनियोजित रकमको सम्बन्धमा छलफल गर्ने कार्यसूची रहेको थियो। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले सम्बन्धित मन्त्रालयले विनियोजित रकम उल्लेखित पुस्तक आउनै बाँकी रहेको बताउनु भएको छ। सांसदहरूले खर्च कटौतीको प्रस्ताव राख्नका लागि पनि पुस्तक अध्ययन गर्नै पर्ने भएकाले पनि अध्ययन गर्ने समय दिन बैठक 2 दिनलाई पछि सारिएको उहाँले बताउनु भएको छ। प्रवक्ता गिरीले हालसम्म श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, रक्षा मन्त्रालय र सहरी विकास मन्त्रालयको मात्रै पुस्तक प्राप्त भएको जानकारी दिनुभएको छ। नेपाली कंग्रेसका सांसद पूर्णबहादुर तामाङले निर्माण व्यवसायीहरूले गुणस्तरीय काम गर्न छोडेको बताउनु भएको छ। निर्माण व्यवसायी महासंघ अन्तर्गतको एसोसिएट सदस्य समन्वय समितिको 12औं साधारण सभामा बोल्दै सांसद तामाङले यस्तो बताउनु भएको। उहाँले निर्माण व्यवसायीहरूले गुणस्तरीय काम दिन नसक्दा जिल्लामा विकास निर्माणका काम लिएर जाने वातावरण नै नभएको बताउनुभयो। उहाँले जिल्लामा सडक निर्माण लगायतका अन्य विकास निर्माणका काम दिए पनि निर्माण व्यवसायीहरूले गुणस्तरीय काम दिन छोडेको भन्दै निर्माण व्यवसायीहरूलाई गुणस्तरीय काम दिन आग्रह गर्नुभएको हो। सांसद तामाङले गत वर्ष जिल्लामा 50 लाखको बजेट लैजाँदा सडक निर्माणका लागि निर्माण व्यवसायीले 32-28 हुँदै 22 लाखमा बेचेर कम गुणस्तरको काम गरेको बताउनुभयो। उहाँले निर्माण व्यवसायीहरूले विकास निर्माणको काम टेन्डर अनुसार गुणस्तरीय दिन आवश्यक रहेको पनि बताउनुभयो। उहाँले ठेक्का पाएपछि टेन्डर अनुसार काम गर्दा मात्रै निर्माण व्यवसायीहरूको छवि राम्रो हुने उल्लेख गर्नुभयो। सांसद तामाङले सडक पिच गर्दा 8 बोरा सिमेन्टको प्रयोग हुनुपर्नेमा 3 बोरामा काम गरिरहेको समेत पाएको बताउनुभयो। उहाँले अर्को नेपाली कंग्रेसको सरकार हुँदा डाक्टर प्रकाश शरण महत अर्थमन्त्री बनाउन ज्यान दिएर लागि पनि अर्थमन्त्री भएर रामेछापलाई 1 रुपियाँ पनि बजेट नदिएको गुनासो गर्नुभयो। उहाँले अहिले धेरै व्यवसायीहरू साथीहरूको हालत पातलो भएको भन्दै निर्माण व्यवसाय क्षेत्रमा सांसद भएकाहरूले निर्माण व्यवसायीहरूको पक्षमा राम्रो काम गर्न नसकेको पनि बताउनु भएको छ। उहाँले महिनामा 10 करोड बढी राज्यबाट तलब भत्ता खाने सांसदहरूले अहिलेसम्म संसदको एउटा अधिवेशनमा पनि एउटा विधेयक समेत पास गर्न नसकेको बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेल मंगलबार स्विजरल्यान्डको जेनेवा जाँदै हुनुहुन्छ। अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं सत्रमा हुने सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन समारोहमा सहभागी हुन राष्ट्रपति पौडेल जेनेवा जान लाग्नु भएको। पौडेलले श्रम सम्मेलन अन्तर्गत हुने सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन सत्रलाई सम्बोधन समेत गर्नुहुनेछ। परराष्ट्र मन्त्रालयका अनुसार पौडेलले जेठ 30मा स्विजरल्यान्डका राष्ट्रपति भायोला एमहेर्डसँग भेटवार्ता गर्ने कार्यक्रम तय छ। जेनेवाबाट राष्ट्रपति पौडेल 1 असारमा बर्लिन जानुहुनेछ। जर्मनीका राष्ट्रपति फ्र्याङ्क वाल्टर स्टिनमियरको निमन्त्रणामा बर्लिन जाने पौडेलले असार 3मा द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम छ। जेनेवा र बर्लिन भ्रमणमा राष्ट्रपति पौडेलकी श्रीमती सविता पौडेल, राष्ट्रपतिका परराष्ट्र विज्ञ डाक्टर सुरेश चन्द्र चालिसे, राष्ट्रपति कार्यालयका सचिव र परराष्ट्र मन्त्रालयका उच्च अधिकारीहरू पनि सहभागी हुनेछन्। राष्ट्रपति पौडेल असार 5मा स्वदेश फर्कने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सर्वोच्च अदालतले जनता समाजवादी पार्टी नेपाल विभाजन सम्बन्धी विवाद पूर्ण इजलासमा पठाउन आदेश दिएको छ। न्यायाधीशहरू हरि फुयाल र तिलप्रसाद श्रेष्ठको इजलासले मुद्दालाई पूर्ण इजलासमा पठाउन आदेश दिएको सर्वोच्च अदालतले वेबसाइटमा उल्लेख गरेको छ। वैशाख 23मा जसपा नेपालका 7 संघीय सांसद सहितका नेताहरूले नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका थिए। आयोगले वैशाख 24मा नै अशोक राई नेतृत्वमा जनता समाजवादी पार्टी नाममा नयाँ दल दर्ता गरेको थियो। तर जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्नो पार्टीका नेताहरूले दिएको निवेदनका आधारमा दल दर्ता गर्ने निर्वाचन आयोगको निर्णय संविधान र कानुन विपरीत भएको भन्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। उहाँ यादवले आफ्नो दलबाट फुटेर गएका 7 सांसदलाई प्रतिनिधि सभा सदस्यको हैसियतमा कामकाज गर्नबाट रोक लगाउन माग गर्दै अर्को रिट दर्ता गर्नुभएको थियो। सर्वोच्चले दुवै मुद्दालाई साथै राखेर आइतबार दुई न्यायाधीशको इजलासमा सुनवाई गरेको थियो। तर इजलासले पूर्ण इजलासमा पठाउने आदेश गरेको छ। यो मुद्दामा कम्तीमा 3 न्यायाधीश रहेको इजलासमा सुनवाई हुने जनाइएको छ।
मध्य प्रदेशका नवनियुक्त वन तथा वातावरण मन्त्री त्रिभुवन शाह बिना विभागीय राज्यमन्त्री मोहम्मद सकिल मियाले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। वनमन्त्री शाहले प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीबाट, राज्यमन्त्री मियाले मुख्यमन्त्री सतीश सिंहबाट शपथ लिनुभएको हो। गत शुक्रबार मुख्यमन्त्री नियुक्त हुनुभएका सिंहले सोही दिन 10 मन्त्री र 3 राज्यमन्त्री नियुक्त गर्नुभएको थियो। जनमतबाट बिना विभागीय राज्यमन्त्री बन्नुभएकी रन्जु खङ्गलाई वन तथा वातावरण राज्यमन्त्री जिम्मा दिइएको छ। यो विस्तारसँगै मध्य प्रदेशको मन्त्री परिषद 16 सदस्य बनेको छ। काठमाडौँ उपत्यकाको दीर्घकालीन फोहोर व्यवस्थापनको काममा थप अन्यलता सृजना हुने भएको छ। लगानी बोर्डले उपत्यकाको फोहोर व्यवस्थापनको ठेक्का पाएको नेपवेस्टसँग सम्झौता अगाडि बढाउने निर्णय गरेपछि अन्यलता देखिएको भन्दै अनलाइन खबरमा यो समाचार छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा 2080 चैत 22 गते बसेको लगानी बोर्डको बैठकले पहिलो परियोजनाका लागि सम्बद्ध स्थानीय तहबीच समझदारीमा समन्वय गरी लगानी बोर्डले सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 तथा नियमावली 2077 बमोजिम नेपवेस्ट प्रणालीसँग गरिने परियोजना विकास सम्झौता प्रक्रिया अगाडि बढाउन निर्देशन दिएको थियो। लगानी बोर्डले गरेको निर्णय मेयर्स फोरमले गरेको निर्णयभन्दा फरक थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074मा सबै स्थानीय तहले आफ्नो पालिकाको फोहोर व्यवस्थापन आफै गर्ने अधिकार तोकिएको छ। 2080 साउन 7मा भ्याली मेयर्स फोरमले नेपवेस्ट र नेपाल सरकारबीच काठमाडौँ उपत्यकामा फोहोर मैला व्यवस्थापन गर्न भनिएको सम्झौता अगाडि बढाउन नसकिने सिफारिस सरकारलाई गरेको थियो। उक्त सिफारिसका आधारमा काठमाडौँ महानगरपालिकाले 2080 भदौ 4मा लगानी बोर्डलाई नेपवेस्टसँगको सम्झौता अनुसार काम अगाडि बढाउन नसकिने भन्दै पत्र लेखेको थियो। यसअगाडि काठमाडौँको मेयरमा बालेन शाह निर्वाचित भएदेखि नेपवेस्टसँगको सम्झौता अगाडि बढाउन नहुने पक्षमा मेयर्स फोरमलाई जवाब दिइरहनु भएको थियो। तर फोरमको सिफारिस विपरीत बोर्डले निर्णय गरेको छ। नेपवेस्टले काम अगाडि बढाउने भनिरहँदा काठमाडौँ महानगरले सङ्कलन गरेको फोहोर बेच्न ठेक्का खोलिसकेको छ। महानगरले टेको सङ्कलन केन्द्र र बञ्चरी डाँडा सेनिटरी ल्यान्डफिल्ड साइटको फोहोर बेच्ने तयारी गरेको उल्लेख छ। महानगरले दोस्रो पटक जेठ 21मा बञ्चरी डाँडा ल्यान्डफिल्ड साइटको फोहोर बेच्न टेन्डर आह्वान समेत गरेको छ। ल्यान्डफिल्ड साइटमा दैनिक विसर्जन हुने फोहोर मैलाबाट पुनः प्रयोग र नचक्रिय प्रयोग हुने फोहोर मैला बिक्री प्रयोजनका निम्ति महानगरपालिकाले टेन्डर आह्वान गरेको। कवाडी कर, मृत जीवजन्तु कर र भ्याट बाहेक गरी वर्ष अवधिका लागि 22,48,78,000 रुपियाँमा टेन्डर आह्वान गरिएको छ। 35 दिन अगाडि महानगरले टेन्डर आह्वान गरे पनि नपरेपछि फेरि आह्वान गर्नु परेको ठेक्काका लागि महानगरले 2 करोड 55 लाख रुपियाँ धरौटी पनि माग गरेको जनाइएको छ। अब बञ्चरी डाँडा ल्यान्डफिल्डमा ठेक्का लिनेले मात्रै फोहोर छुट्याएर लैजान पाउने महानगर वातावरण विभागका प्रमुख रविन मान श्रेष्ठले बताउनु भएको छ। 35 दिन अर्थात् 24 असारसम्म ठेक्का परेपछि सम्झौता हुने उहाँले बताउनु भएको छ। यसरी फोहोरमा सङ्घीय सरकार र काठमाडौँ महानगरपालिका बीच फेरि पनि टकराव देखिने स्थिति आएको छ। काठमाडौँ महानगरपालिकाले अवरोध गर्ने तयारी गरिरहेको बताइएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले प्राचीन कपिलवस्तुको राजधानी तिलौराकोट पुरातात्विक क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत हुने सम्भावना बढेको छ। सरकारको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा तिलौराकोट पुरातात्विक क्षेत्रलाई विश्व सम्पदामा सूचीकृत गर्ने प्रक्रिया अगाडि बढाउने उल्लेख गरेसँगै यो सम्भावना बढेको लुम्बिनी विकास कोषले जनाएको छ। युनेस्कोले सन् 1996मा ऐतिहासिक पुरातात्विक स्थल तिलौराकोटलाई सम्भावित विश्व सम्पदा सूचीमा राखेको थियो। त्यसको 28 वर्षपछि लुम्बिनी विकास कोषको पहल अनुसार विश्व सम्पदामा सूचीकृत गर्ने कार्यलाई कार्यान्वयनमा लैजान सरकारले नीति तथा कार्यक्रममै समावेश गरेको छ। कोषले माघ महिनामै यो प्रक्रिया अगाडि बढाएको थियो, जसलाई सरकारले नीति तथा कार्यक्रममै समेटेको लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा साक्यले बताउनुभयो। फ्रान्सका लागि नेपाली राजदूत एवं युनेस्कोका लागि स्थायी प्रतिनिधि सुधीर भट्टराईले गत वर्ष माघमा मनोनयन दस्तावेज संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक केन्द्र युनेस्को विश्व सम्पदा शाखाका प्रतिनिधिलाई बुझाउनु भएको थियो। फ्रान्सका लागि नेपाली राजदूतलाई युनेस्कोका निमित्त स्थायी प्रतिनिधिका रूपमा काम गर्ने जिम्मेवारी दिइएको हुन्छ। माघ 17 गते फ्रान्सका लागि भट्टराईले युनेस्को वर्ल्ड हेरिटेज केन्द्रका निर्देशक लाजारी एलोन्डोलाई औपचारिक रूपमा मनोनयन दस्तावेज पेश गर्नुभएको थियो। सिद्धार्थ गौतमले 29 वर्ष बिताएको तिलौराकोट दरबारलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न आवश्यक पर्ने प्रमाण र आधारहरू अन्तर्राष्ट्रिय र राष्ट्रिय विज्ञहरूले रणनीतिक दस्तावेजमा सामेल गरेको जनाइएको छ। पोखराको फेवातालको निर्धारित मापदण्डभित्र बनेका संरचना हटाउन उच्च अदालत पोखराले आदेश जारी गरेको छ। अदालतका राजन प्रसाद भट्टराई र उमेश कोइरालाको संयुक्त इजलासले फेवातालको निर्धारित मापदण्डभित्र बनेका संरचना हटाउन विपक्षको नाममा परमादेश जारी गरेको। अधिवक्ता मनोज घरती मगरले गण्डकी प्रदेशका मुख्यमन्त्री, उद्योग तथा पर्यटन मन्त्री, ताल संरक्षण तथा विकास प्राधिकरण र पोखरा महानगरपालिकाका प्रमुखलाई विपक्षी बनाएर रिट दायर गर्नुभएको हो। उक्त रिटको सुनवाई गर्दै उच्च अदालत पोखराले फेवातालको निर्धारित चार किल्ला र सिमाना सहितको मापदण्डभित्र पर्ने गरी कुनै पनि भौतिक संरचना निर्माण नगर्न र गर्न नदिन आदेश जारी गरेको हो।
फेवातालको निर्धारित मापदण्डभित्र बनेका संरचना हटाउने र त्यसबाट कायम हुन जाने ताल किनारको मध्यवर्ती क्षेत्रको सौन्दर्यकरणका लागि तालिका बनाई अगाडि बढ्न उच्च अदालतले परमादेश दिएको जनाइएको छ। उच्चले फेवातालको पानीको स्रोतको रूपमा रहेको मुहान, त्यसको बहाव क्षेत्र र समग्र जलाधार क्षेत्र समेतमा कुनै पनि भारी यान्त्रिक उपकरण प्रयोगलाई पूर्ण रूपमा नियन्त्रण गर्न भनेको छ। फेवातालमा आश्रित जलचरको संरक्षणको सुनिश्चितताका लागि तालको जलाधार क्षेत्र र तालसँग जोडिएका सिमसार क्षेत्रमा खेती गर्ने कृषकलाई कुनै पनि रासायनिक पदार्थको प्रयोग गर्न नदिन उच्चको आदेश। त्यस्तै फेवातालको पानीको स्रोतको रूपमा रहेको मुहान क्षेत्र र सम्पूर्ण जलाधार क्षेत्रको संरक्षण गर्ने र त्यस्ता क्षेत्रमा उपयोगी मानिने रोग बिरुवा रोपी पानीको स्रोत बढाउने किसिमका गतिविधि गर्न उच्च अदालतले विपक्षीको नाममा फैसला समेत गरेको जनाइएको छ। विद्यालयले भाडामा दिएका सटरहरू काठमाडौँ महानगरपालिकाले बन्द गराउन थालेको छ। महानगर शिक्षा शाखाका अधिकृत इन्द्रप्रसाद दाहालका अनुसार 4वटा विद्यालयमा आइतबार सटर बन्द गरिएको छ। आइतबार पद्मोदय, शहीद शुक्र, पद्मकन्या र विजय स्मारक स्कुलले भाडामा दिएका सटर बन्द गरिएको दाहालले बताउनुभयो। आधार आधारभूत विद्यालयको सटर यसअघि महानगरले बन्द गराइसकेको जनाइएको छ। उहाँले भन्नुभयो, अबदेखि सबै विद्यालयका सटरहरू विद्यालय प्रयोजनका लागि प्रयोग हुन्छन्। सटर भाडामा नदिँदा विद्यालय सञ्चालनमा आर्थिक भार पर्छ भने त्यसमा महानगरले सघाउँछ उहाँको भनाइ छ। दाहालका अनुसार सटर भाडामा लगाएर विद्यालय सञ्चालन गरिरहेका विद्यालयको अध्ययन गरेर आवश्यक रकम उपलब्ध गराउने तयारी भइरहेको बताउनुभयो। महानगरले गत असोजदेखि नै विद्यालयले भाडामा लगाएका सटर खाली गराउन सूचित गर्दै आएको थियो। महानगरले त्यस्ता विद्यालयलाई सटर भाडामा लगाउँदा पर्ने आर्थिक भारको विवरण माग्दा पनि व्यवस्था गरेपछि महानगरले सटर बन्द गराउन बाध्य भएको दाहालले बताउनु भएको छ। महानगरले विद्यालयका सटर भाडामा लिएर व्यवसाय गरिरहेका व्यापारीहरूलाई एक हप्ताभित्र सामान लिएर जाने समय दिएको छ। महानगरपालिकाभित्रका 37वटा विद्यालयले सडक भाडामा लगाएको शाखाले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नक्कली शैक्षिक प्रमाणपत्र दुरुपयोग गरेको भन्दै राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक हेमन्त चौधरी विरुद्ध मुद्दा दायर गरेको छ। आयोगले चौधरी विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको। राष्ट्रिय अनुसन्धान विभाग अन्तर्गत उप अनुसन्धान निर्देशक पदमा कार्यरत चौधरीले मगध विश्वविद्यालय बोधगया भारतबाट स्नातक उत्तीर्ण गरेको भनी नक्कली शैक्षिक योग्यताको प्रमाणपत्र पेश गरेको आयोगका सहसचिव एवं प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। उहाँका अनुसार चौधरीले सेवा प्रवेशका साथै भरुवाको लागि समेत नक्कली शैक्षिक प्रमाणपत्र पेश गर्नुभएको थियो। अख्तियारले नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा सरकारी ओहदा, लाभ र सुविधा प्राप्त गरेको भन्दै चौधरीलाई कैद र जरिवाना सजायको माग पनि गरेको जनाइएको छ। सहकारीको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका चन्द्रबहादुर लामा, सीबी लामा जेल चलान भएका छन्। काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि लामालाई कारागार चलानको आदेश दिएसँगै केन्द्रीय कारागार सुन्धारा पठाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताउनु भएको छ। Kantipur saving and credit cooperative limited र पशुपति सेभिङ एन्ड क्रेडिटका बचतकर्ताको करिब 8 अर्ब रकम अपचलन गरेको आरोप सिबीमाथि लागेको थियो। सिबीलाई 18 जेठमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले चितवनबाट पक्राउ गरेको जनाइएको छ। काभ्रे टेमाल गाउँपालिका 5 घर भएका 49 वर्षीय लामा ललितपुर बालकुमारी स्थित वेस्टर्न अपार्टमेन्टमा बस्दै आएका थिए। 2080 फागुन 20 मा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पर्ची जारी भएपछि उनी फरार भएका थिए। सहकारी रकम अपचलन गरी व्यक्तिगत घर जग्गा, निजी कम्पनी र रिसोर्टहरूमा लगानी गरेको आरोप उनीमाथि छ। काठमाडौँको पुरानो र धेरै बचतकर्ता भएका मध्ये काठमाडौँ क्रेडिट एन्ड कोअपरेटिभले शाखा तथा सेवा केन्द्र गरी 18 ठाउँमा सेवा विस्तार गरेको थियो। कुनै समय करिब 14,000 बचत खाता खोलिएको सहकारीमा अहिले पनि करिब 7,000 बचतकर्ताको 6 अर्ब 13 करोड बचत छ भने सहकारीको सेयर पुँजी करिब 40 करोड छ। कान्तिपुरले 6 अर्ब 22 करोड ऋण लगानी गरेको विवरण सहकारी विभागमा बुझाएको छ। यो ऋणको ठूलो हिस्सा सहकारीका तत्कालीन अध्यक्ष सीबी लामा, वर्तमान अध्यक्ष हिमालय विक्रम मल्ल ठकुरी, प्रबन्ध सञ्चालक प्रेमध्वज तामाङ, सञ्चालकहरू जोगलाल लामा, सानुकाङ्क्षा लामा, त्यस्तै नारायण प्रसाद रिमाल, इन्दु थापा र देवराज पराजुली लगायतले मनोमानी ढङ्गले घर जग्गा, क्रसर उद्योग, निजी अस्पतालदेखि कलेजमा खन्याएको बताइएको छ। कान्तिपुर सहकारीमा सीबी लामा 24 वर्षसम्म अध्यक्ष भएका थिए। उनले काभ्रेको धुलीखेल, पनौती, भक्तपुरको साँगा, काठमाडौँको फर्पिङ, मकवानपुरको चितलाङ, मोरङ, पानीपोखरी, खोटाङ, हलिसी लगायतका स्थानमा 400 रोपनीभन्दा बढी जग्गा किनिएको विवरण सहकारी विभागमा बुझाइएको छ। सहकारी विभागमा पेश गरेकै विवरणमा 32 स्थानमा घर जग्गा छ, जसमध्ये केही ऋण लगानी नउठेपछि धितो सकारेको दावी गरिएको छ। काठमाडौँ फर्पिङमा 22 रोपनी, बुढा नीलकण्ठ 2 रोपनीभन्दा बढी, थली डाँचीमा 1 रोपनी 11 आना, चपली भद्रकालीमा 1 रोपनी 12 आना 2 पैसा घर समेत गरेर, टेकुमा 22 आना, नयाँ पार्टीमा 11 आना 2 पैसा, लाजिमपाटमा 2 आना 2 पैसा, नयाँ बानेश्वरमा 4 आना 2 पैसा, बौद्धमा 5 आना 2 पैसा र साँकुमा जग्गा रहेको जनाइएको छ। दुईवटा भुक्तानी सेवा प्रदायक कम्पनी पेवल नेपाल र सजिलो पेका 6 जना कर्मचारीलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको छ। शुक्रबार दुई कम्पनीका 6 कर्मचारीलाई पक्राउ गरिएको सीआईबीका एआईजी श्यामलाल गेवालीले पुष्टि गर्नुभयो। अवैध हुन्डी र सुन क्रिप्टोको अवैध कारोबारमा जोडिएपछि 6 जनालाई नियन्त्रणमा लिएको एआईजी गेवालीले बताउनुभयो। पक्राउ परेमा भीमप्रसाद तिमिल्सिना, प्रज्वल आचार्य, सुरज झबरा, सुशील बन्जरा, काश्यप मानन्धर र मथुक छाग खाम्पा रहेको जनाइएको छ। पक्राउ परेका मध्ये खम्पा मेट्रो अस्पतालमा भर्ना भएको उल्लेख छ। उनीहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 6 दिनको म्याद थप भएको छ। सीआईबीले 60 किलो सुन तस्करी प्रकरणमा दोस्रो अनुसन्धान अहिले गरिरहेको छ। अवैध सुन तस्करीको खरिद बिक्री कसरी भएको छ, देशको भुक्तानी कसरी हुन्छ भन्ने बारेमा अनुसन्धान गर्दा यी दुई भुक्तानी सेवा प्रदायक जोडिएको सीआईबीले जनाएको छ। सुनको अवैध कारोबारका साथै क्रिप्टो र हुन्डी कारोबारमा समेत यी दुई कम्पनी जोडिएको दावी सीआईबीले गरेको छ। अवैध कारोबार राष्ट्र ब्याङ्कलाई पत्र लेख्दै पेवाल नेपाल र सजिलो पेलाई रोक्का गर्न आग्रह गरेको थियो। सीआईबीको पत्रपछि नेपाल राष्ट्र ब्याङ्कले सूचना जारी गर्दै जेठ 21मा यी दुई भुक्तानी कम्पनीको ब्याङ्क खाता रोक्का गरेको थियो। थप अनुसन्धानका क्रममा 6 जना कर्मचारी पक्राउ गरेको सीआईबीले जनाएको छ। अछाम र दैलेख जिल्ला जोड्ने कर्णाली नदीमाथिको झोलुङ्गे पुलको लट्ठा चुडिँदा फँसेका 9वटा खच्चडको सकुशल उद्धार गरिएको छ। उद्धार गर्ने क्रममा 2वटा खच्चडको मृत्यु भएको जिल्ला प्रशासन कार्यालय दैलेखका निमित्त प्रमुख जिल्ला अधिकारी गणेश प्रसाद कोइरालाले जानकारी दिनुभयो। अछामबाट दैलेख जाने क्रममा बिहान पुलको लट्ठा चुडिँदा आइतबार बिहान पुलको लट्ठा चुडिँदा फँसेका मध्ये 2वटाको उद्धार भएको चुडिँदा मध्ये खच्चडहरू फँसेका थिए। पुलबाट उद्धार सम्भव नभएपछि तार काटेर कर्णालीमा खसाल्न थालिएको थियो। पुलबाट खसालिएका खच्चडलाई नदीमा ढुङ्गाबाट उद्धार गरिएको। स्थानीय भरत सादका अनुसार तार काटेर झारियो भने सिधै मर्ने भए यिनको उद्धार गर्न अछामबाट सशस्त्रको टोली आएर उद्धारको काम भएको बताइएको छ। झोलुङ्गे पुलले सुदूरपश्चिम र कर्णाली प्रदेशलाई जोड्ने गर्छ। पुलले अछामको पञ्चदेवल विनायक नगरपालिका 9 र दैलेखको 8 20 नगरपालिका 4लाई जोड्ने काम गर्छ। पुलको लट्ठा चुडिँदा दैलेख अछाम आउजाउ गर्ने सहित विद्यार्थीहरू पनि प्रभावित भएको जनाइएको छ। 2080 चैत 4मा कतार एयरलाइन्स मार्फत अमेरिकादेखि एउटा वासिङ मेसिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्यो। विमानस्थल भन्सारको कार्गो कम्प्लेक्सको आयतर्फको गोदाममा उक्त मेसिन राखिएको थियो। भन्सारका कर्मचारीले शङ्कास्पद देखेपछि वासिङ मेसिन खोलेर हेर्दा फल्स बटन बनाएर 20 किलो गाँजा लुकाएको फेला पर्यो। गाँजा भेटिएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयले लागु औषध नियन्त्रण ब्युरोको टोलीलाई खबर गर्यो। ब्युरोको टोलीले वासिङ मेसिन मगाउने कम्पनी सुशान्त इन्पेक्सका सञ्चालक सर्लाहीको ब्रह्मपुरी गाउँपालिका 5 घर भई काठमाडौँ बस्दै आएका 39 वर्षीय सुखल राउत र उनकी श्रीमती 35 वर्षीय शान्ति तामाङलाई पक्राउ गरेको छ। उनीहरू विरुद्ध लागु औषध सम्बन्धी कसुरमा जिल्ला सरकारी वकिलको कार्यालयले आइतबार जिल्ला अदालत काठमाडौँबाट मुद्दा दायर गरेको छ। 10 किलो भन्दा बढी गाँजा ओसार प्रसार गरेको भन्दै उनीहरू विरुद्ध 2 वर्षदेखि 10 वर्षसम्म कैद र 15,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना माग गरिएको छ। सुखल दम्पतिले करिब 2 वर्ष अघि सुशान्त इन्पेक्स नामक घर कम्पनी दर्ता गरेर विदेश सामान पठाउने काम गर्दै आएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। तर पक्राउ परेका दम्पतिले उक्त गाँजा आफूहरूले नमगाएको दावी गरेका छन्। 2080 चैत 2मा सुखलसँग चिन्जान भएका विशाल जयसवालले आफूहरूको कम्पनी मार्फत वासिङ मेसिन मगाएको र त्यसभित्र गाँजा भेटिएको भनाई सुखल दम्पतिको छ। सबै खर्च बेहोर्ने भन्दै विशालले अर्डर गरेपछि वासिङ मेसिन अमेरिकाबाट आफूहरूको कम्पनीको नाममा आएको उनीहरूको भनाइ छ। नार्थन आर मिचेलीको नाममा अमेरिकामा रहेको यस ब्याङ्कको खाता मार्फत रकम भुक्तानी गरेर वासिङ मेसिन खरिद गरेर पठाइएको अनुसन्धानबाट खुलासा भएको छ। उक्त वासिङ मेसिन मगाउने व्यक्तिले सुरुमै 1,55,000 शान्तिको बहु ब्याङ्कको खातामा जम्मा गरेको प्रहरीले भेटेको छ। सोही रकमबाट भन्सार शुल्क बापत भन्सार एजेन्ट सागर अर्यालको खातामा रकम हालिएको दम्पतिको बयान छ। भन्सार एजेन्टलाई रकम बुझाएपछि वासिङ मेसिन लिन पुगेका बेला शान्तिलाई प्रहरीले पक्राउ गरेको उनकै बयानका आधारमा श्रीमान सुखललाई चन्द्रागिरीबाट ब्युरोको टोलीले पक्राउ गरेको जनाइएको छ। यसैबीच 2 वर्ष अघि भन्सार एजेन्टको लाइसेन्स लिएर सागर अर्यालको खातामा उनीहरूले 1,42,500 रुपियाँ पठाइएको पाइएको ब्युरोका एक अधिकृतले बताएका छन्। अनलाइन सट्टेबाजीको कसुरमा पक्राउ परेका एक युवकलाई छुटाइदिन्छु भन्दै 45 लाख रुपियाँ ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ परेमा ललितपुरको धापाखेल बस्ने सर्लाही मंगलवा 4 का 45 वर्षीय मुन्ना भनिने सुजित कुमार सिंह छन्। फोटोकपी गर्ने सामान्य पसल चलाएर बसेका एक युवकको करोडौंको ब्याङ्किङ कारोबार रहेको खुलासा भएपछि अनुसन्धान गर्दै जाँदा प्रहरीले सर्लाहीको मंगलवा 9 का 31 वर्षीय सञ्जय कुमार शाह, 19 वर्षीय रामजी शाह र 30 वर्षीय राकेश चौधरीलाई गत चैत 29मा पक्राउ गरेको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार अनुसन्धानबाट सञ्जय वानक्स ब्याटिङका नेपाल एजेन्ट रहेको खुलासा भएको छ। सञ्जयको निर्देशनमा रामजी र राकेशले काम गरिरहेको खुलासा भएपछि तिनैजनालाई पक्राउ गरेर प्रहरीले काठमाडौँ पुर्याएको थियो। मोबाइलको सिम कार्ड पनि बेच्ने सञ्जयले अर्का काम कागजपत्र दुरुपयोग गरेर सिम चलाउने गरेको अनुसन्धानमा भेटिएको जनाएको प्रहरीले 98वटा चेक खाता खोलेर अनेक आइपिएस मार्फत पैसाको कारोबार गरेको फेला परेको थियो। गत वैशाख पहिलो साता प्रहरीले पत्रकार सम्मेलन गर्दै सञ्जयले पक्राउ पर्दासम्मको मितिमा 57 करोड 41 लाख रुपियाँ भन्दा बढीको कारोबार गरेको पाइएको जनाइएको छ। थुनामा रहेका सञ्जयलाई छुट्याइदिने भन्दै सिंहले ठगी गरेको खुलासा भएको छ। प्रहरीका अनुसार सञ्जयका आफन्तसँग सम्पर्क गरी गिरीले मेरो उच्च पदस्थ व्यक्तित्वहरूसँग नजिकको चिनजान छ, मैले आफै सरकारी वकिल, न्यायाधीश, प्रहरी समेतलाई तलदेखि माथिसम्म पैसाले सेटिङ मिलाउँछु भन्ने विश्वास दिलाएर ठगी गरेको बताइएको छ। सञ्जयका आफन्तलाई काठमाडौँका विभिन्न स्थानमा बोलाई भेटघाट गरी नगद 20 लाख र चेक मार्फत थप 25 लाख रुपियाँ ठगी गरेको पाइएको प्रहरीले जनाएको छ। उनलाई ठगी सम्बन्धी कसुरमा आवश्यक अनुसन्धान एवं कारवाहीका लागि जिल्ला प्रहरी परिसर टेकुको हिरासतमा राखिएको जनाइएको छ।
सरकारले 3 पटक गरेको सहमति पनि कार्यान्वयन नगरेपछि मानवाधिकार कर्मी रुबी खानले फेरि आन्दोलन सुरु गरेकी छिन्। नेपालगञ्जकी निर्मला कुर्मी बेपत्ता प्रकरणका दोषीलाई कारवाहीको माग गर्दै बिहिबारदेखि खान सहितका महिलाहरूले माइतीघरमा दबाव अभियान थालेका हुन्। रुबीका अनुसार विगतमा गरेको सहमति कार्यान्वयन गर्नुको साटो उल्टै पीडितलाई दुःख दिइनेतिर राज्य उद्धत भएपछि माइतीघरमा जेल भरौँ अभियान थालिएको। नैनी कलङ्कीदेखि पैदल यात्रा गरेर माइतीघरमा धरना दिइरहेका छौँ। उहाँले भन्नुभयो, पहिलो भएका सहमति कार्यान्वयन गर्नुको साटो प्रशासन उल्टै पीडितलाई धम्की दिनेतिर उद्धत भएको छ। उहाँको भनाइ छ। गृह मन्त्रालयसँग अन्तिम पटक भएको सहमति अनुसार कुर्मी बेपत्ता प्रकरणबारे केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छानबिन गरेको थियो। ब्युरोले 6 महिना अघि नै अनुसन्धान प्रतिवेदन जिल्ला प्रहरी कार्यालय बाँकेमा पठाए पनि अदालतमा अहिलेसम्म मुद्दा नगएको खानले बताउनु भएको छ। सरकारले उहाँसँग गरेको सहमतिमा पीडित र परिवारलाई सुरक्षा दिने समेत भनिएको थियो, तर अहिले जायरवालालाई नै फौजदारी मुद्दामा फसाउने प्रयास भएको जनाइएको छ। राष्ट्रिय मानवाधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारी खानले पनि उठाएका विषयहरू गम्भीर रहेको बताउँदै राज्यले यसको समाधानका लागि तत्परता देखाउनु पर्ने बताउनुभयो। उहाँले पहिले पनि प्रशासनले उहाँको मागबारे सुनवाई गर्नुको साटो बहुविवाहको झुटो मुद्दामा फसाउने कोसिस गरेको थियो। त्यसबेला सर्वोच्च अदालतको आदेशले खान थुनामुक्त हुनुभयो। 19 दिन अनसन बस्नुभयो र निर्मला कुर्मी बेपत्ता र ननकुन्नी धोबीको मृत्युबारे छानबिन समिति गठन गर्न सरकारलाई बाध्य पार्नुभयो। गृह मन्त्रालयका सहसचिव हिरालाल रेग्मीको नेतृत्वमा छानबिन समिति बनेपछि उहाँलाई लागेको थियो अब आफूले उठाएको मागको सुनवाई हुनेतर्फ गयो। त्यही आश्वासन सरकारी संयन्त्रबाट पाएपछि राष्ट्रिय मानवाधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारी र गृह मन्त्रालयका प्रवक्ता सहसचिव फणेन्द्रमणि पोखरेलको हातबाट जुस पिएर उहाँले अनसन तोड्नुभयो। तर तेस्रो पटकसम्मको सहमति पनि कार्यान्वयन नभएपछि उहाँ फेरि पनि माइतीघर पुगेर धरना बसेको जनाइएको छ। स्क्वायर बचत तथा ऋण सहकारी संस्थाको 7 करोड रुपियाँभन्दा बढी अपचलन गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। काठमाडौँ कुलेश्वरका 66 वर्षीय वासुदेवमान जोशी, केलटोलका 67 वर्षीय सुवर्ण सेलालिक र नरदेवीका 58 वर्षीय धर्मरत्न पाँचछै पक्राउ परेको जनाइएको छ। उनीहरूलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले पक्राउ गरेको जोशी सञ्चालक समितिका अध्यक्ष, सेलालिक सचिव र पाँचौं सदस्य रहेको जनाइएको छ। आकर्षक ब्याज दिने भन्दै रकम जम्मा गर्न लगाएर बचतकर्ताको 7,40,87,860 रुपियाँ उनीहरूले हिनामिना गरेको आरोप लागेको छ। पक्राउ परेका विरुद्ध सहकारी ठगीको कसुरमा 7 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाइएको सीआईबीका प्रवक्ता तथा एसपी गोविन्द्र बोगटीले जानकारी दिनुभयो। पोखराको मित्रमिलन बचत तथा ऋण सहकारी संस्थाको ठगी प्रकरणमा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पोखरा महानगरपालिका 21 क्रेस्तीका 30 वर्षीय भरत भट्टराई र सोही ठाउँका 28 वर्षीय सुभाष अधिकारी रहेका छन्। भट्टराई उक्त सहकारीका पूर्व अध्यक्ष हुन् भने अधिकारी सहकारीका गैर सदस्य रहेको पाइएको प्रहरीले जनाएको छ। वडा प्रहरी कार्यालय गगनगौडाले शुक्रबार उनीहरूलाई पक्राउ गरेको। पक्राउ परेका दुईजनालाई अदालत पेश गरिएको जनाइएको छ। प्रहरीले देशका विभिन्न स्थानबाट अवैध लागु औषधसहित 15 जनालाई पक्राउ गरेको छ। तनहुँ आबुखैरेनी गाउँपालिका 4 बेनीटारबाट अवैध लागु औषध 1 किलो 800 ग्राम सहित धादिङ गल्छी गाउँपालिका 4 बस्ने 46 वर्षीय मुकुन्द खड्कालाई प्रहरीले पक्राउ गरेको। अस्थायी प्रहरी पोस्ट मुगलिन पुलझिपबाट खटिएको प्रहरीले मुगलिनबाट दमौलीतर्फ जाँदै गरेको नाचारका 5739 नम्बरको बसलाई जाँच गर्ने क्रममा बसमा सवार उनलाई उक्त गाँजासहित पक्राउ गरेको जनाइएको छ। मोरङ विराटनगर महानगरपालिका 15 1 नम्बर ढाँटबाट अवैध लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थ करिब 4 ग्राम 31 मिलिग्राम सहित स्कुटर चालक सुनसरी इटहरी उपमहानगरपालिका 20 बस्ने 27 वर्षीय राज श्रेष्ठ र स्कुटरमा सवार सोही उपमहानगरपालिका 1 बस्ने 36 वर्षीय सुनिल कार्कीलाई प्रहरीले पक्राउ गरेको जनाइएको छ। इलाका प्रहरी कार्यालय रानी र लागु औषध नियन्त्रण ब्युरो विराटनगरबाट खटिएको प्रहरीको टोलीले भारतबाट नेपालतर्फ आउँदै गरेको प्रदेश 102054 क 7489 नम्बरको स्कुटरमा सवार उनीहरूलाई उक्त पदार्थसहित पक्राउ गरेको। कैलाली गोदावरी नगरपालिका 5 गेटाबाट खैरो हिरोइन जस्तो देखिने पदार्थ 510 मिलिग्राम सहित धनगढी उपमहानगरपालिका 2 बस्ने 25 वर्षीय हेमन्त कार्कीलाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय मालाखेतीबाट खटिएको प्रहरीको टोलीले पैदल यात्री उनलाई उक्त पदार्थसहित पक्राउ गरेको। कपिलवस्तु नगरपालिका 9 हरनामपुर स्थित सडकबाट अवैध लागु औषध खैरो रङको लागु औषध जस्तो देखिने पदार्थ 1 ग्राम 180 मिलिग्राम सहित सोही नगरपालिका 9 बस्ने 18 वर्षीय किशोरलाई प्रहरीले पक्राउ गरेको जनाइएको छ। त्यसैगरी कपिलवस्तु बुद्धभूमि नगरपालिका 2 बड्रहरा स्थित सडकबाट अवैध लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ 1 ग्राम 50 मिलिग्राम सहित बाणगंगा नगरपालिका 8 बस्ने 34 वर्षीय केशव बलाल समेत दुईजनालाई प्रहरीले पक्राउ गरेको जनाइएको छ। इलाका प्रहरी कार्यालय गोरुसिंगीबाट खटिएको प्रहरीले लु 96 प 6326 नम्बरको स्कुटर जाँच गर्ने क्रममा स्कुटरमा सवार उनीहरूलाई उक्त पदार्थसहित पक्राउ गरेको जनाइएको छ। यसरी नेपाल प्रहरीले विभिन्न ठाउँबाट लागु औषध सहित 15 जनालाई पक्राउ गरेको छ र यसले देशभर लागु औषधको अवैध जालो देशभर फैलिएको देखिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साताको पहिलो दिन आइतबार शेयर बजारको परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 4.59 अङ्क घटेको छ। सो अङ्कको कमीसँगै नेप्से 2073 अङ्कमा कायम भएको छ। नेप्से घट्दा कारोबार रकम बढेको छ। अघिल्लो दिन 4 अर्ब 38 करोडको कारोबार भएकोमा आइतबार 5 अर्ब 18 करोड पुग्यो।
97 कम्पनीको मूल्य बढ्दा 144 को घट्यो भने 3 को स्थिर रह्यो। होटल तथा पर्यटन समूह सबैभन्दा धेरै 2.92% 155 अङ्क बढेको जनाइएको छ। त्यस्तै अन्य 0.14, उत्पादन 33, हाइड्रो पावर समूह 24 अङ्क बढे। व्यापार समूह सबैभन्दा धेरै 1.54% 47 अङ्क घट्यो। त्यसबाहेक ब्याङ्किङ 10, विकास ब्याङ्क 24, फाइनेन्स 19, जीवन बिमा 69, माइक्रो फाइनेन्स 51, निर्जीवन बिमा 48 अङ्क घटे। 5 company stone hydro power, Shubham power, city hotel, Kutheli Bukari, small hydro power र भगवती हाइड्रो पावरको मूल्य 10% बढ्यो। त्यस्तै सामालिङ पावरको 9.2, सयपत्री हाइड्रो पावरको 8.9, जानकी फाइनेन्सको 8.2, युनाइटेड इदिमर्धीको 7.9, माउन्टेन हाइड्रो नेपालको 7.4% मूल्य बढ्यो। कारोबार रकमका आधारमा NRNA infrastructure, CEDB hydro power, city hotel, Pokhara finance र हाथवे इन्भेस्टमेन्ट कम्पनी क्रमशः अगाडि रहेको जनाइएको छ। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिका लागि सुझाव माग गरेको जनाइएको छ। राष्ट्र बैंकले अनुसन्धान विभागले आइतबार एक सूचना जारी गर्दै सुझाव माग गरेको। राष्ट्र बैंकका अनुसार आगामी 16 असारभित्र राष्ट्र बैंकको आर्थिक अनुसन्धान विभागमा सुझाव पठाइसक्नुपर्नेछ। संकलित सुझावपछि राष्ट्र बैंकले उपयुक्त ठानेका सुझावलाई मौद्रिक नीति मार्फत सम्बोधन गर्छ। राष्ट्र बैंकले साउन 15 भित्र मौद्रिक नीति ल्याउने गर्छ। देशको मूल्यवृद्धि नियन्त्रण, ब्याजदरको स्थायित्व, वित्तीय स्रोतको परिचालनका लागि मौद्रिक नीति मार्फत व्यवस्था गरिन्छ। मौद्रिक नीति तर्जुमा कार्यविधि अनुसार आर्थिक वर्ष सकिएको 15 दिनभित्र वार्षिक नीति र त्रैमासिक तथा अर्धवार्षिक समीक्षा त्रैमास सकिएको 45 दिनभित्र सार्वजनिक गर्ने व्यवस्था रहेको जनाइएको छ। निर्माण व्यवसायीहरूले सरकारको पुँजीगत खर्चको 60% खर्च गर्ने निर्माण उद्योगलाई उपेक्षा गरी बजेट ल्याएको गरेर बजेट ल्याएको बताएका छन्। निर्माण व्यवसाय महासंघ अन्तर्गतको एसोसिएट सदस्य समन्वय समितिको 12औं साधारण सभामा बोल्दै निर्माण व्यवसायीहरूले यस्तो बताएका हुन्। उनीहरूले सरकारले विगत लामो समयदेखि शिथिल बनेको निर्माण उद्योगलाई चलायमान बनाउने गरी बजेट आउन नसकेको बताएका छन्। निर्माण व्यवसायीहरूले राज्यले भुक्तानी गर्नुपर्ने अरबौं रकम समेत अहिलेसम्म नपाएको भन्दै व्यवसायीहरूले नयाँ आयोजनाहरूमा टेन्डर गर्ने अवस्था नभएको बताएका छन्। व्यवसायीहरूले सरकारले निर्माण उद्योगलाई उपेक्षा गरेर बजेट ल्याएकाले व्यवसायीहरूलाई थप निराशा थपिएको बताएका छन्। निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले अहिलेको परिवेशमा सरकारले चाहेर पनि केही गर्न नसक्ने कुराहरू धेरै भए पनि निर्माण व्यवसायहरूका लागि गर्न सक्ने काम पनि सरकारले नगरेको गुनासो गर्नुभयो। उहाँले अर्थमन्त्री वर्षमान पुनले निर्माण व्यवसायका समस्यालाई प्राथमिकतामा नराखेको उल्लेख गर्नुभयो। उहाँले शिथिल अवस्थामा पुगेर पनि ठूलो समस्यामा रहेका निर्माण व्यवसायीहरूसँग छलफल समेत नगरी बजेट ल्याएको बताउनुभयो। उहाँले अघिल्लो र वर्तमान अर्थ मन्त्रालयको नेतृत्वले निर्माण व्यवसायलाई विभेद गरेको आरोप लगाउनु भएको छ। उहाँले पुँजीगत खर्चको 60% खर्च गर्ने संस्था मुलुकमा वार्षिक 8 खर्बको कारोबार गर्ने निर्माण उद्योगलाई उपेक्षा गरिनु राम्रो नभएको बताउनुभयो। उहाँले निर्माण व्यवसायीहरूले वाणिज्य बैंकहरूबाट करिब 342 अर्ब रुपैयाँमा कर्जा चलाउने उद्योगलाई व्यवस्था गरिनुले राज्यलाई बेफाइदा रहेको बताउनुभयो। उहाँले 585 अर्बको बिना स्रोतका आयोजनाहरू सम्बोधन नगरी बजेट ल्याउन हुँदैन भन्ने व्यवसायीको माग सम्बोधन नगरेको बताउनुभयो। उहाँले त्यस्ता आयोजनामा सरकारले व्यवस्था गरेको 15 अर्बको बजेट निर्माण व्यवसायले गरिसकेको कामको पनि भुक्तानी दिन प्राप्त नहुने अवस्था रहेको उल्लेख गर्नुभएको छ। उहाँले रणनीतिक सडक र पुलहरूमा सरकारले प्राप्त बजेट नराखेको बताउनुभयो। उहाँले बजेटमा सरकारले विगतको भन्दा भौतिक पूर्वाधार र सहरी मन्त्रालयमा 19% बढी बजेट राख्दा पनि उत्साहित हुने अवस्था नभएको भन्दै त्यो बजेट खर्च गर्नका लागि नराखिएको दावी गर्नुभयो। निर्माण व्यवसाय महासंघका पूर्व अध्यक्ष रमेश शर्माले सरकारले निर्माण व्यवसायले विगतमा पाउँदै आएको करमा छुट सुविधा समेत कटौती गरेको भन्दै असन्तुष्टि जनाउनुभयो। भारतीय प्रधानमन्त्रीले तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीको शपथ ग्रहण गरेका छन्। भारतको राजधानी नयाँ दिल्लीको राष्ट्रपति भवनमा नेपाल लगायत विभिन्न राष्ट्रका सरकार तथा राष्ट्र प्रमुख तथा भारतका उच्च संवैधानिक, राजनीतिक, कूटनीतिक तथा सार्वजनिक क्षेत्रका व्यक्तित्वहरूको उपस्थितिमा मोदीको शपथ भएको हो। शपथसँगै मोदी लगालग 3 पटक प्रधानमन्त्री बन्न सफल स्वतन्त्र भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरूको हाराहारीमा पुग्नु भएको छ। आफ्नो शपथसँगै मोदीले 72 मन्त्रीहरूको शपथ गराउनु भएको छ। 72 फुल तथा राज्य मन्त्रीहरूको 24 राज्यका मोदीको गठबन्धनका 11 दलका नेताहरू भएको भारतीय टेलिभिजन एनडीटीभीले उल्लेख गरेको छ। युरोपेली संसद इपीका अध्यक्ष माल्टिज नागरिक रोबर्टा मोत्सोलाले पूर्वी माल्टाको क्लिमामा रहेको एक मतदान केन्द्रमा युरोपेली संसद र माल्टाको स्थानीय काउन्सिलको चुनावका लागि मतदान गर्नुभएको छ। युरोपेली संसदमा देशको प्रतिनिधित्व गर्ने र आगामी 5 वर्षका लागि स्थानीय काउन्सिलको नेतृत्व गर्ने राजनीतिज्ञहरू छनौट गर्न माल्टामा अन्य धेरै युरोपेली देशहरूमा सामेल भएको थियो। सबैभन्दा सानो सदस्य राष्ट्र भएकाले माल्टासँग इपीमा 6 सिट मात्र छ। इपी चुनाव युरोपियन युनियन इयुका लागि एक निर्णायक क्षणको रूपमा सेट गरिएको छ। यसले बढ्दो भू राजनैतिक तनाव र आन्तरिक आर्थिक सङ्घर्षको बीचमा ब्लकको भावी नीतिहरूलाई आकार दिनेछ। ब्रेक्सिट इपी पछिको पहिलो चुनावमा 27 सदस्य राष्ट्रका मतदाताहरूले इयुको एकमात्र प्रत्यक्ष निर्वाचित निकाय 10औं इपीका लागि 720 सदस्यहरू चयन गर्ने बताइएको छ।
मध्य गाजाको नुसेरात शरणार्थी शिविरमा घातक आक्रमण हुँदा 210 जना प्यालेस्टाइनी नागरिकको मृत्यु भएको समाचार छ। ट्याङ्क र हवाई आक्रमणहरूले शिविरलाई ध्वस्त पारेको बताइएको छ। आक्रमणमा परि 400 भन्दा बढी घाइते भएका छन्। प्यालेस्टाइनी मेडिकल रेकर्डका अनुसार भयानक आक्रमणमा मारिएका अधिकांश पीडितहरू थिए। मध्य गाजाको देइर अल बालाहा स्थित अल अक्सा अस्पतालका निर्देशक खलिल अल डाक्रानले नुसेइरात शिविर र देर अल सहरमा इजरायली अस्पताल पठाइएको थियो, जसमध्ये केहीको मृत्यु भएको पुष्टि भएको छ। मुख्य आपतकालीन जेनेरेटर चलाउनका लागि ओछ्यान, औषधि, चिकित्सा उपभोग्य सामग्री र इन्धनको चरम अभावको बीचमा घाइते प्यालेस्टाइनीहरूलाई अझै अस्पताल पठाइँदै गरेको जनाइएको छ। नेपाल खेलकुद महासंघले नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दको राजीनामा माग गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरेर महासंघले अध्यक्ष चन्दको राजीनामा मागेको। क्यान अध्यक्ष चन्द र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाललाई विश्वकपका लागि प्रदान गर्ने 15 खेलाडी र 10 सपोर्टिङ स्टाफ मध्ये प्रशिक्षण समयदेखि अनिवार्य रूपमा हुनुपर्ने टिम डाक्टरहरूलाई टिममा नराखी उक्त स्थानमा आफू र श्रीमती सहित अमेरिका पुगेको भन्दै नैतिकताका आधारमा राजीनामा गर्न, राजीनामा नगरी कारबाही गर्न युवा तथा खेलकुद मन्त्रालयको ध्यान आकर्षण गराएको छ। खेलाडीहरूलाई अमेरिकामा अध्यक्ष चन्दले चन्दा उठाउने हेतुले राति राति होटेलमा खेलाडीहरूलाई उभ्याएको र फोटो खिचाउने काममा लगाएको आरोप लगाउँदै यसबारे सत्य तथ्य छानबिन गर्न पनि माग गरेको छ। पत्रकार सम्मेलनका क्रममा बोल्दै महासंघका केन्द्रीय सचिव विप्लव घोषले विश्वविद्यालय विश्वकप अगाडि क्यान अध्यक्ष चन्दको मिलिमतोमा क्यानका सचिव पारस खड्का अमेरिका पुगेर नेपाली खेलाडीले हस्ताक्षर गरेको ब्याट र टी सर्ट अक्सनमा राखेर बेचेको, अमेरिकामा बसोबास गर्ने नेपालीहरूले चन्दा उठाएर उपलब्ध गराएको रकम हालसम्म क्यानको बैंक खातामा दाखिला नभएको क्यानका स्वयं पदाधिकारी एवं केन्द्रीय सदस्यहरूले कुरा उठाएको बताउनुभयो। यसबारे अविलम्ब छानबिन गरी दोषीमाथि कारवाही गर्न उहाँले माग गर्नुभयो। सन्दीप लामिछाने नेपालका सर्वोत्कृष्ट खेलाडी भए पनि नेपालको 15 सदस्यीय टोलीमा समेटिन नसकेको बारेमा पनि अविलम्ब छानबिन गर्न उहाँले माग गर्नुभयो। अमेरिकामा फेम नेपाल नामक संस्थाले क्यानका अध्यक्ष चन्द्र उहाँको श्रीमतीलाई ट्याङ्ग आउट स्पोर्ट्स बार एयरिङमा खुवाए बापत र खेलाडीलाई एकछिन बसाए बापत खेलाडीलाई भेट्न गएका व्यक्तिहरूसँग टिकटको मूल्य $35 गैर कानुनी रूपमा उठाएको $80को गेमको टिकटलाई $135 लिएर नेपाली दर्शकलाई ठगेको आरोप पनि महासंघले लगाएको छ। विश्वकपको सन्दर्भमा विभिन्न व्यक्तिहरूलाई अमेरिका पठाउने भन्दै भिजा प्रक्रियाका लागि प्रधानमन्त्री कार्यालयको लेटर प्याड प्रयोग गरेर ती व्यक्तिहरूबाट रकम उठाई मानव तस्करी गर्न लागेको र यस कार्य क्यानका पदाधिकारीको मिलिमतो बिना असम्भव रहेको भन्दै छानबिनको माग गरेको छ। क्यानको लेटर प्याडमा नागार्जुन नगरपालिकाका मेयर सहित पूर्व वडा अध्यक्ष र क्यानको सचिवले विश्वकप अवलोकन गर्नका लागि अनुरोध गरेको पत्र मेयर आफैले सामाजिक सञ्जालमा प्रकाशित गरेको बारेमा पनि छानबिन गर्न महासंघले माग गरेको छ। सत्य तथ्यपूर्ण रूपमा सार्वजनिक नगरेसम्म महासंघले क्रमबद्ध आन्दोलन गर्ने चेतावनी पनि दिएको छ। नेपाल उसु महासंघको आयोजनामा 16औं राष्ट्रिय उसु प्रतियोगिता असारको 2 गतेदेखि हुने भएको छ। प्रतियोगितामा सहभागिताका लागि विभिन्न 40 तथा 3 विभागीय टोलीलाई आमन्त्रण गरिएको उसु महासंघका उपमहासचिव राजीव महर्जनले बताउनुभयो। करिब 250 खेलाडीको सहभागिता अपेक्षा गरिएको आयोजकले जनाएको छ। ताउलो र सान्डामा गरी 27 स्पर्धामा खेल हुनेछ। सहभागी सबैलाई बसोबास, खाना र आत्ते जाते खर्च आयोजकले उपलब्ध गराउने बताइएको छ। प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गर्न राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य समेत रहनुभएका उसु महासंघका अध्यक्ष जनक बर्तौलाको संयोजकत्वमा 5 सदस्यीय मूल आयोजक कमिटी गठन गरिएको छ। कमिटिका सदस्यहरूमा उसु महासंघका उपमहासचिव महर्जन सहित सचिव नवीन बस्नेत, सदस्य द्वय शुभराम मुनारकर्मी, त्यस्तै निराजन आलीमगर रहनु भएको छ। शीर्ष 3 स्थान हात पार्ने टिमले क्रमशः 30,000, 20,000 र 10,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। 3 दिने प्रतियोगिताका खेलहरू त्रिपुरेश्वरी स्थित राखेपको सेमी कभर हलमा हुने जनाइएको छ। नेपालमा आयोजना हुने साफ अन्डर 20 च्याम्पियनसिपमा नेपाल कठिन समूहमा परेको छ। नेपाल दक्षिण एसियाली फुटबल महासंघ साफले सार्वजनिक गरेको ड्र अनुसार आयोजक नेपाल समूह एमा छ। यस समूहमा नेपाल सहित 4 टोली छन् भने समूह बीमा 3 टोली छन्। समूह एमा नेपाल, पाकिस्तान, बंगलादेश र श्रीलङ्का छन् भने साबिक विजेता भारत सहित मालदिप्स र भुटान समूह बीमा रहेका छन्। साफ अन्डर 20 च्याम्पियनसिप आगामी अगस्त 16 देखि 28 सम्म नेपालमा आयोजना हुँदैछ। यसअघि सन् 2023मा नेपालमै भएको साफ अन्डर 19 च्याम्पियनसिपमा नेपाल सेमी फाइनलमा भारतसँग पराजित भएको थियो। अहिलेसम्म भएको 5 संस्करण मध्ये भारतले 3 पटक र नेपालले 2 पटक उपाधि जितेको छ। सन् 2015 र 2017मा नेपालले सुरुवाती 2 संस्करणको उपाधि जितेको थियो। त्यसपछि भारतले लगातार 3 संस्करण जित्दै उपाधिमा ह्याट्रिक गरेको जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले स्ट्रेच मार्क हट्छ कि हट्दैन, यो के हो, कहाँ आउँछ, यो रोग हो कि होइन, यसको उपचार र रोकथामको विषयमा हामी हेल्थ टिप्स प्रस्तुत गर्छौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, एक्स लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। छाला तन्किएर शरीरको विभिन्न भागमा आउने दाग वा सेतो धर्सा आउनुलाई स्ट्रेच मार्क भनेर भनिन्छ। विशेष गरी गर्भवती महिलामा पाखुरा, स्तन, तिघ्रा, हिपमा यस्तो सेतो धर्सा आउने गर्छ।
यस्तै किशोरीहरूमा शरीरको तीव्र वृद्धि विकास हुने भएकाले स्ट्रेच मार्क आउन सक्छ। त्यस्तै उमेरभन्दा बढी मोटाउँदा, मोटाइसकेपछि एक्कासी दुब्लाउँदा पनि यस्तो समस्या आउँछ। यस्तै पुरुषमा हेभी जिम गर्नाले पनि यो स्ट्रेच मार्क आउन सक्छ। कुन कुन ठाउँमा आउँछ त? विशेष गरी पेट, छाती, पाखुराको पछाडिपट्टि, खुट्टाको पछिल्लो भागमा राता र सेता धर्साहरू अर्थात् स्ट्रेच मार्क देखिन्छ। सरल भाषामा शरीरको जुनसुकै भागमा आवश्यकताभन्दा बढी मासु लागेको ठाउँमा मसल तन्किएर स्ट्रेच मार्क हुने गर्छ। यो रोग हो कि होइन? स्ट्रेच मार्क रोग होइन। यसले शरीरमा केही पनि हानि गर्दैन। यसले छालालाई बाहिरी रूपमा हेर्दा नराम्रो मात्र देखाउँछ। सुरुमा स्ट्रेच मार्कको रङ रातो हुन्छ, पछि बिस्तारै सेतो खैरो हुँदै कालो हुने गर्छ। स्ट्रेच मार्क निको हुन्छ कि हुँदैन? स्ट्रेच मार्क आइसकेपछि निको हुँदैन। साथै छाला एकैचोटि तन्किसकेपछि फेरि पुरानै शैलीमा फर्काउन सकिँदैन। यसको उपचार के छ त? खास गरी स्ट्रेच मार्कले कुनै पनि किसिमको हानि गर्दैन, तर कहिलेकाहीँ स्ट्रेच मार्क आएको ठाउँमा चिलाउने पोल्ने हुन सक्छ। यसबेला छाला नरम बनाउने मलम र एन्टी इन्फ्लामेटरी मलम लगाउन र खाना औषधिको प्रयोग पनि गर्न सकिन्छ। नभए घाउ चिलाउने र कन्याउँदा घाउ हुने, पाक्ने तथा अन्य छाला सम्बन्धी समस्याहरू पनि आउन सक्छ। स्ट्रेच मार्कलाई लेजर ट्रिटमेन्टबाट पनि काम कम गर्न चाहिँ सकिन्छ। यो उपचार एक महिनाको अन्तरालमा 6 देखि 8 पटकसम्म गर्नुपर्ने हुन्छ, तर पूर्ण रूपमा भने हटाउने उपचार छैन। त्यसो भए यसको खर्च कति लाग्छ? उपचार खर्च कति लाग्छ भन्ने कुरा शरीरमा स्ट्रेच मार्क कति छ, कहाँ छ भन्ने कुरामा भर पर्छ। यसको रोकथाम शरीरमा सकेसम्म सुक्खा हुनबाट जोगाउन नियमित मालिस गर्नुपर्छ। छालामा तेल, मोइस्चराइजर, लोसन लगाउँदा छालाको तन्किने क्षमता बढ्छ। बढी मसाजले स्ट्रेच मार्क हुनबाट जोगाउँछ। सुक्खा छालाभन्दा तैलीय छालामा तन्किने क्षमता बढी हुन्छ। गर्भावस्थामा स्ट्रेच मार्क आउने सम्भावना बढी हुन्छ। त्यसैले चिकित्सकले यसलाई कम गर्न गर्भवती भएको दोस्रो त्रैमासिकदेखि विशेष प्रकारको तेल र मोइस्चराइजिङ क्रिम लगाउन सल्लाह दिन्छन्। छालाको आवश्यकता अनुसार दिनको 2-4 पटक पेट, स्तन, तिघ्रा, पाखुरा, हिपमा मसाज गर्नुपर्छ। यसले धेरै हदसम्म कम गर्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई छाला तथा यौन रोग विशेषज्ञ डाक्टर उमा केएलले दिएको हेल्थ टिप्स स्ट्रेच मार्कको बारेमा यो हेल्थ टिप्स प्रस्तुत गऱ्यौँ। हामीले प्रस्तुत गरेको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमा पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई म्यासेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।